दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको मुद्दाको विषयमा आयो यस्तो खबर। सेनाले दियो कडा चेतावनी, 24 घण्टाभित्र रविको मुद्दा किनारा लगाउनु पर्ने माग। रवि लामिछाने छुट्ने पक्का भएको सामाजिक सञ्जालमा आयो यस्तो खबर। माइतीघर मण्डलमा प्रदर्शन गर्न गएका जेनजीहरू पक्राउ। एभरेस्ट बैंकको वार्षिक साधारण सभा केही दिनमै जंगली जनावरको आक्रमणबाट एकजनाको ज्यान गयो। राजनीतिक वार्ताका लागि सरकारको ढोका खुला भएको प्रधानमन्त्री र गृहमन्त्रीको जिक्र। जेनजी आन्दोलनमा आपराधिक गतिविधि गर्नेहरू दण्डित हुन्छन्। आइजिपी खापुङ तोसीमाको गुनासो पुनर्गठनको पार्टी पुनर्गठनको विषय उठाउँदा रविको विकल्प खोजेको आरोप। अनुमति बिना प्रदर्शन गर्न खोज्दा माइतीघरबाट 50 जना नियन्त्रणमा, चोरी मुद्दामा फरार प्रतिवादी पक्राउ। सरकारलाई नैनसिंह महरको प्रश्न, तपाईहरू चुनाव गर्न नसके के गर्नुहुन्छ, के गर्न सक्नुहुन्छ? अस्ट्रेलियाले भारतलाई दियो 237 रनको मध्यम लक्ष्य। जेनजी आन्दोलनमा आपराधिक गतिविधि गर्नेहरू दण्डित हुन्छन्। आइजिपी खापुङ। सङ्खुवा सभामा खोलाले बगाएर एक युवकको ज्यान गयो। घाँस काट्न भनेर जंगल पसेका थिए, जंगली जनावरको आक्रमणमा बिते। सरकार चुनाव सम्पन्न गर्ने भन्दा पनि खलबल्याउने पक्षमा देखियो महरको आरोप। छत्रदेवमा जीप दुर्घटना। अर्घाखाँचीको छत्रदेवमा दुई दुर्घटना, 9 जना घाइते। महोत्तरीको गौशालामा एक युवकको शव भेटियो। माइतीघरमा प्रदर्शन गर्न पुगेका 50 जना प्रहरी नियन्त्रणमा। सुरक्षा प्रमुखहरूले दिए सरकारलाई वर्तमान अवस्थाबारे जानकारी। प्रधानमन्त्रीको निवासमा सुरक्षा प्रमुखहरूको बैठक। जेनजी प्रदर्शनले पर्यटन उद्योग ठप्प, व्यवसायको गुनासो खुल्ला छ तर केवल दल दर्ता र सम्पत्ति जलाउनेको हात। र छठ पर्वपछि आन्दोलन हुने चर्चाका बीच बालुवाटारमा प्रधानमन्त्री कार्कीले गरिन् चारवटी सुरक्षा प्रमुखहरूसँग छलफल। घाँस काट्न जंगल गएका युवकको शव भेटियो, बाघले आक्रमण गरेको आशंका। जेनजी आन्दोलनको बहानामा चलखेल भयो आइजिपी खापुङ। सुशीला कार्कीलाई आजुनाडा देउवा र अहिलेका अर्याललाई रमेश लेखकसँग कम्प्यारिजन गर्दै रवि लामिछाने नआएसम्म भ्रष्टाचार पक्राउ नपर्ने जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई तुरुन्तै रिहा गर्नुपर्ने माग चौतर्फी रूपमा दबाव बढेर गएको छ। सरकारले रवि लामिछानेको मुद्दालाई छिटो टुङ्गो लगाउन आदेश दिइसकेको जिकिर गरिए पनि रवि लामिछानेलाई तुरुन्तै रिहा गरेर उनलाई गृहमन्त्रीको रूपमा देख्न चाहेको जेनजी अगुवाहरूले पनि भन्न थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले 35 दिनमा गरेको 25 काण्ड खोलेको कुरा सम्झना गर्दै रवि लामिछाने बिना यो देशमा भ्रष्टाचारका फाइलहरू खुल्न असम्भव रहेको जिकिर गरिएको छ। प्रतिशोध साधेर रवि लामिछानेले आफूहरू बच्नको लागि जेलमा हालिएको भन्दै रवि लामिछानेलाई तुरुन्तै रिहा गरेर यस कामको सुधार गर्नुपर्ने जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने अहिले नखु कारागारमा रहेका छन् भने नेपाली सेनाका पूर्व डीआईजी सम्मले रवि लामिछानेको विषयमा जोरदार रूपमा आवाज उठाइरहेका छन्। रवि लामिछानेलाई तुरुन्तै रिहा गर्नुपर्ने आवाज चौतर्फीमा उठेपछि सरकार अहिले अन्यलता सृजनामा पुगेको छ। रवि लामिछाने जेलभित्र रहेका व्यक्तिलाई कागजपत्र दिएर नै बाहिर छाडिदिएको भए तापनि रवि विरुद्धमा अफवाह फैलाउन देश विदेशबाट शक्ति परिचालन गरिएको र फेक एकाउन्ट बनाएर रवि लामिछाने विरुद्धमा अगाडि बढाइएको जिकिर गरिएको छ। अहिले पछिल्लो समय जनताले रवि लामिछानेलाई थुन्नुको अर्थ बुझ्दै आएको भन्दै रविलाई तुरुन्तै रिहाई गर्नुपर्ने माग रहेको छ। पूर्व डीआईजी समेत रहेका व्यक्तिहरूले समेत रविलाई रिहा गर्नुपर्ने माग राखेपछि अहिले सरकार दबावमा परेको छ। उता नेपाल प्रहरीको महानिरीक्षक आइजिपी चन्द्रकुमार खापुङले जेनजी आन्दोलनको नाममा भएका आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूले कानुनी दायरामा ल्याउने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आन्दोलनको आवरणमा आपराधिक क्रियाकलाप गर्नेहरूको पहिचान भइसकेको बताउँदै समाजलाई धलमिलाउने यस्ता गतिविधि सही नहुने स्पष्ट पारेका छन्। उनले पनि जेनजी आन्दोलनको बहानामा समाजलाई धलमिलाउने खोज्ने आपराधिक प्रवृत्तिको पनि चलखेल भएको देखिएको छ। यो वास्तवमा गलत हो, यो आपराधिक कार्य हो, यस्ता कार्यहरूमा दण्डित हुनुपर्छ। उनले क्रमशः दण्डित हुन्छन् भन्नेमा आश्वस्त रहनुपर्ने पनि आवाज उठाउनु पर्ने बताएका छन्। उता वर्तमान सुरक्षा अवस्थाबारे प्रधानमन्त्री सुशीला कार्कीले सुरक्षा प्रमुखसँग छलफल गरेका छन्। बालुवाटारमा शनिबार मध्याह्न चारवटी सुरक्षा निकायका प्रमुखसँग वर्तमान देशको सुरक्षा अवस्थाबारेमा कार्कीले जानकारी लिएका छन्। छलफलमा प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल र चारवटी सुरक्षा निकायका प्रमुखहरूसँग सहभागी रहेका थिए। करिब 2 घण्टा चलेको बैठकमा सुरक्षा प्रमुखहरूले वर्तमान अवस्थाबारेमा आफ्नो विश्लेषण प्रस्तुत गरेका थिए। सम्भावित सुरक्षा चुनौतीको विषयमा पनि बैठकमा छलफल भएको थियो। बैठकपछि गृहमन्त्री ओमप्रकाश अर्यालले विभिन्न समूहले का लागि तयारी गरेको बारेमा समेत छलफल भएको जानकारी दिएका छन्। माइतीघर मण्डलामा जेनजी युनाइटेड परिवर्तन समूहका सदस्यहरूलाई प्रहरीले एकाएक नियन्त्रणमा लिएको छ। गत भाद्र 23 र 24 गतिको जेनजी आन्दोलनमा मृत्यु भएका शहीदहरूको सम्झनामा फोटो सहितको ब्यानर प्रदर्शन गर्ने तयारी गरेका थिए, तर प्रहरी प्रशासनले अनुमति बिना सार्वजनिक प्रदर्शन गर्न नपाइने भन्दै उनीहरूलाई रोक लगाउने नियन्त्रणमा लिएको जनाइएको छ। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्यालले मुलुकको वर्तमान अवस्थालाई विचार गरेर जिम्मेवार ढंगले प्रस्तुत भइदिन आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको उच्चस्तरीय बैठकपछि उनले सम्भावित प्रदर्शनतर्फ इङ्गित गर्दै जिम्मेवार ढंगले प्रस्तुत भइदिन आग्रह गरेका छन्। गृहमन्त्री अर्यालले विभिन्न समूहले प्रदर्शनका लागि तयारी गरेको जानकारी आफूले पाएको पनि बताए। उनले सुरक्षा अवस्थाबारेको बैठकमा सूक्ष्म विश्लेषण भएको पनि जानकारी दिएका छन्। सुरक्षा अवस्थाबारे हामीले सूक्ष्म विश्लेषण गरेका छौँ। विभिन्न समूहले प्रदर्शनका लागि तयारी गरेको कुरा भन्ने कुराहरू आएका छन्। हामी राजनीतिक मागहरू जिम्मेवार ढंगले राख्न सबै स्वतन्त्र छन्। गृहमन्त्रीले भने राजनीतिक मुद्दाको सम्बोधनका लागि हामीले संवादको ढोका खुला राखेका छौँ। सम्बद्ध पक्षहरूसँग हाम्रो वार्ता जारी नै गर्छौँ। संवादबाटै समस्याको समाधान चाहन्छौँ। प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल सहित विभिन्न सुरक्षा निकायका प्रमुखसँग बालुवाटारमा बैठक गरेकी थिएन। वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्न बालुवाटार उच्चस्तरीय बैठक बसेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। वर्तमान सुरक्षा अवस्थाको विश्लेषण गरी आवश्यक कदम चाल्न बालुवाटारमा उच्चस्तरीय बैठक बसेको छ। प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल र चारवटै सुरक्षा निकायका प्रमुखहरू बैठकमा सहभागी थिए। करिब 2 घण्टा चलेको बैठकमा सुरक्षा प्रमुखहरूले वर्तमान अवस्थाको बारेमा आफ्नो विश्लेषण प्रस्तुत गरेका थिए। सम्भावित सुरक्षा चुनौतीको विषयमा पनि बैठकमा छलफल भएको थियो। बैठकपछि गृहमन्त्री अर्यालले भने सुरक्षा अवस्थाबारे हामीले सूक्ष्म विश्लेषण गरेका छौँ। विभिन्न समूहले प्रदर्शनका लागि तयार गरेको भन्ने कुरा आएका छन्। आफ्ना राजनीतिक मागहरू जिम्मेवार ढंगले राख्न सबै स्वतन्त्र छन्। राजनीतिक मुद्दाको सम्बोधनका लागि हामीले संवादको ढोका खुल्ला राखेका छौँ। सम्बद्ध पक्षसँग हामी वार्ता गर्छौँ। संसदबाटै समस्याको समाधान चाहन्छौँ। अहिलेको अवस्थालाई विचार गरी जिम्मेवार ढंगले प्रस्तुत भइदिन पनि उनले आग्रह गरेका छन्। जेनजी आन्दोलनलाई अहिलेको सरकारले धोका दिएको भन्दै मेडिकल व्यवसायी दुर्गा परसाईले अर्को आन्दोलनको घोषणा गरेका छन्। देशव्यापी हडताल सहित आन्दोलनले राजतन्त्र पुनर्स्थापित गर्ने भन्दै उनले विभिन्न अन्तर्वार्ता दिइरहेका छन्। सरकारले परसाईका गतिविधिलाई निगरानी र उच्च निगरानी गरिराखेको छ। उता गृहमन्त्री ओमप्रकाश अर्यालले गत भदौ 23 र 24 गतेको घटनालाई लिएर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी दर्ता गरेर कानुनी कारबाही गर्ने बताइरहेको बेला एकाएक उनी विरुद्धको जाहेरी तामेलीमा राखिएको छ। ओली र लेखकको मात्र नभएर हामी नेपालका संयोजक सुदन गुरुङसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन शाह विरुद्धको जाहेरी पनि तामेलीमा राखिएको छ। चारैजना विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी परेको थियो। ओली र लेखक विरुद्ध जाहेरी दिन गुरुङ आफै परिसरमा पुगेका थिए। शाह र गुरुङ विरुद्ध भने एमालेको विद्यार्थी संगठन अरासबीले जाहेरी दिएको थियो। प्रहरी स्रोतका अनुसार जाहेरी अगाडि बढाउने वा नबढाउने भन्ने विषयमा परिसरले जिल्ला प्रहरी कार्यालय वकिल कार्यालय काठमाडौँसँग राय मागेको थियो। सरकारी वकिल कार्यालयले पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँच आयोग 2082 घटनाको छानबिन गरिरहेकाले उक्त समितिले नै कसलाई कारबाही गर्ने नगर्ने भन्ने कुरा प्रतिवेदनमा उल्लेख गर्ने भएकाले प्रहरीले जाहेरी दर्ता गरेर नपर्ने राय प्रहरीलाई दिएको थियो। सुरुमा परिसरले ओली र लेखक विरुद्ध जाहेरी आयोगमा पठाएको थियो। आयोगले फौजदारी मुद्दा आफ्नो कार्यक्षेत्रभन्दा बाहिर रहेको भन्दै परिसरलाई नै जाहेरी फिर्ता पठाएको थियो। उच्च स्रोतका अनुसार हाल दुवै जाहेरी प्रहरीले आयोगमै पठाइसकेको छ। ओली र लेखक विरुद्धको मुद्दा दर्ता गरेपछि बालेन र सुदन विरुद्धको जाहेरी पनि दर्ता गर्नुपर्ने दबाव स्वतः आउँछ। आयोगले छानबिन गरिरहेको जाहेरी तामेलीमा राख्न उपयुक्त हुने देखेपछि उक्त निर्णय गरेको छ। स्रोतले भन्यो, ओली र लेखक विरुद्ध जाहेरी दर्ता गरेर अनुसन्धान अगाडि बढाउँदा फागुन 21मा हुने भनिएको चुनाव समेत भाँडिने खतरा बढेको निष्कर्षमा सरकार रहेको जनाइएको छ। डेढ हप्ता अघि गृहमन्त्री अर्याल आफैले महाधिवक्ताको कार्यालय पुगेर ओली र लेखक विरुद्ध जारी दर्ता भनेका थिए। महाधिवक्ता सविता भण्डारीले प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, उपत्यका प्रहरी प्रमुख दानबहादुर कार्की, जिल्ला प्रहरी सरकारी वकिल कार्यालयको प्रमुख रामबरी शर्मा काफ्लेलाई डाकेर ओली र लेखक विरुद्धको जारी दर्ता गरेर कारबाही अगाडि बढाउन सजिलो र अप्ठ्यारो के छन् भन्दै रायमा आएका थिए। छलफलमा ओली र लेखक विरुद्ध जारी दर्ता गरिसकेपछि बालेन र सुदन विरुद्ध पनि परेको जारी दर्ता गर्न माग राख्दै दलका कार्यकर्ता सडकमा आउँदा स्थिति झन असामान्य बन्ने भएकाले तत्काल जारी दर्ता गर्न नहुने रायमा बहुमत बनेको स्रोतले बताउँछ। सरकारी वकिल कार्यालय र प्रहरीको राय सुनेपछि भण्डारीले उक्त सन्देश प्रधानमन्त्री सुशीला कार्की समक्ष पुर्याएका थिए। हाल सरकारको मुख्य म्यान्डेट आगामी फागुन 21मा चुनाव गराउने छ। चुनावी वातावरण तय गर्न राजनीतिक दलहरूलाई चिडाउने पक्षमा छैनन् प्रधानमन्त्री कार्की। जारी दर्ता गरेर तत्काल ओली र लेखकलाई पक्राउ गर्दा त्यसले एमाले काङ्ग्रेस झन् बिचकिनेर चुनाव नहुने विश्लेषण गर्दै प्रधानमन्त्री कार्कीले नै महाधिवक्ता भण्डारीलाई जारी दर्ताको विषय तामेलीमा राख्न प्रधानमन्त्रीलाई प्रहरीलाई निर्देशन दिएको जनाइएको छ।
त्यस्तै आफूले कानुनी सल्लाहकार बनाएर गृहमन्त्रीसँग सम्बन्ध बिगार्न थालेका बालेन अरू मन्त्रीलाई भेट्न पनि अनिच्छुक देखिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग असाध्यै राम्रो सम्बन्ध बनाएका उनले अरूलाई बाल मतलब नगर्ने नीति बनाएका छन्। बालेनले हामी मध्ये अरू कसैलाई पनि भेट्दैनन् स्रोतले भन्यो। प्रधानमन्त्रीज्यूसँग चाहिँ बालेनको निकटतम सम्बन्ध पहिलेदेखि नै रहेको नै रहेछ। लागेको कुरा बोलिहाल्ने कार्कीको स्वभावलाई कतिपयले इमान्दार भनेर टिप्पणी गरिरहेका छन्। बालेन पनि कार्कीलाई रुचाउन मध्येमा पर्दछन्। उनैको प्रस्ताव गरे अनुसार कार्की प्रधानमन्त्री भएका हुन्। यसैले सुशीलाले बेला बेलामा दलसँग भिड्नुपर्ने आशय बालेनको हुने गरेको छ। अलि खरो सुनिए पनि प्रधानमन्त्रीज्यू असाध्यै निर्दोष र इमान्दार टाइपको हुनुहुन्छ। जेनजीको माग त पुरा गर्नुपर्छ त हजुर, जेनजीकै कारणले नै हजुर सत्तामा आउनुभएको, पुराना र सडेका दलका कुरा सुनेर हुँदैन। बालेनले भेटेर यसरी उकास्ने गरेको छ भन्ने सुन्छौँ, स्रोतले बताएको छ। सुशीलाले नै यसबीचमा पार्टी खोल्न सुझाएकी थिइन्, तर बालेनले अहिले इच्छुक छैन भन्दै टारेको बुझिएको छ। बालेनले पार्टी खोल न भन्दा म त अहिले खोल्दिन भन्थ्यो रे स्रोतले भने। उसको पार्टी खोल्ने योजना आउँदो चुनावलाई छैन भन्ने बुझिएको छ। सिंहदरबार जलेपछि बालेन रक्षात्मक भएका छन्। यससँगै जलाउँछु भनेर स्ट्याटस लेखेका थिए। भदौ 23 गते आन्दोलनलाई नैतिक समर्थन पनि गरिदिए। सोही दिन 19 जना युवा मारिएको आक्रोशमा भोलिपल्ट सिंहदरबार जलेर खरानी भइदिएको थियो। दोस्रो दिनदेखि जेनजीले नै खोज्दा पनि बालेन उपलब्ध भएनन्। त्यसैले उनीमाथि दबाब बढेको छ। समर्थकले पनि सिंहदरबार जलाउनमा उनकै समूहमा रहेका भन्दै सन्देह व्यक्त गर्न थालेका छन्। सिंहदरबार सर्वोच्च अदालत जल्दा दमकल नपठाएको भन्दै भयानक आलोचना पनि भयो। त्यसबेला बालेनमाथि झन दबाब बढाएको स्रोतले बताउँछ। त्यसपछि उनी थप रक्षात्मक भएका छन्। केही दिन त आफूले गरेको कामको प्रचार गर्दै पुराना काम भुलाउनतिर लागे। आफूमाथि गम्भीर सवाल खडा भएपछि उनले केही दिन लुकेरै बसेको स्रोतले बताउँछ। भिडलाई उत्तेजक बनाएको भन्दै एमाले युवाहरूले किटानी जारी दिन तयारी भएपछि बालेनले मुख खोलेका छन्।